Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 19 गते शनिबार, फागुन कृष्ण पञ्चमी तिथि तदनुसार मार्च 2 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रमुख दलहरूबीच विश्वासको संकट, संविधानको धारा टेकेरै निकास निकाल्छु राष्ट्रपति, चुनावका चुनौतीहरू शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। प्रमुख दलहरूबीच विश्वासको संकट, ए माओवादीले चाल चल्न सक्ने विपक्षीको शंका शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सरकार प्रमुख बनाएर चुनाव गराउन सहमत भएका मुख्य दलहरूबीच विश्वासको संकट उत्पन्न भएको छ। बाधा अड्काउ फुकाउ आदेश पहिले जारी गरी त्यसपछि मात्र सरकार गठनका लागि प्रक्रिया सुरु गर्ने एकीकृत माओवादी र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रस्तावप्रति विपक्षी दल कांग्रेस र एमाले सशंकित भएका छन्। डाक्टर भट्टराई सरकारबाट हट्ने र अर्को सरकार बनाउने प्रक्रियामा पुरै सहमति नभई बाधा अड्काउ फुकाउ आदेश जारी गरौं भन्ने ए माओवादी अडानलाई कांग्रेस र एमालेका नेताले रणनीतिक चालका रूपमा बुझेका छन्। यही कारण बाधा अड्काउ फुकाउ आदेश र सरकार गठनका विषयमा छलफल गर्न शुक्रबार शीतल निवास पुगेका मुख्य चार राजनैतिक शक्तिका शीर्ष नेताहरूबीच कुरा मिल्न सकेन। दलहरूबीच सत्य निरूपण तथा मेलमिलाप आयोग गठन, नागरिकता, मतदाता नामावली र माओवादी लडाकुको दर्जा निर्धारणमा कुरा मिल्न सकेको छैन भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अस्पताल भर्ना बिरामीद्वारा आत्महत्या, शैक्षिक संस्था बन्द विरुद्ध अर्को बन्द र प्रधान न्यायाधीशलाई नेतृत्व नदिन बारको आग्रह शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। पारसको स्वास्थ्य, भेन्टिलेटर हटाउने तयारी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, बैंकक स्थित समिति भेज अस्पतालमा उपचारार्थ पूर्व युवराज पारस शाहको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। सुधार हुँदै आएकोले आइतबारसम्म उनलाई भेन्टिलेटरबाट बाहिर ल्याउने तयारी डाक्टरले गरेका छन्। एनआरएन बैंकका महासचिव सुनिल खड्काका अनुसार बिहिबार भन्दा शुक्रबार पारसको स्वास्थ्यमा सुधार भएको छ। सुधार हुँदै आएकाले आइतबारसम्म उनलाई भेन्टिलेटरबाट बाहिर ल्याउने तयारी डाक्टरहरूले गरेको खड्काले जानकारी दिए। पूर्व युवराज पारस शाहको स्वास्थ्यमा सुधार हुँदै आएको छ। यसरी नै सुधार हुँदै गए शनिबार वा आइतबारसम्म उहाँलाई भेन्टिलेटरबाट बाहिर ल्याउने तयारी डाक्टरहरूले गरेका छन्। शुक्रबार राति टेलिफोनमा नयाँ पत्रिकासँग खड्काले भने आइतबारसम्म उहाँको होस आउने आशा डाक्टरहरूले गरेका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बंगलादेशमा हिंसा, 52 जनाको मृत्यु, राष्ट्रपति र बार पदाधिकारी भेट, प्रधान न्यायाधीशलाई प्रधानमन्त्री नबनाउन आग्रह र 4 दिनभित्र चुनावी सरकार बन्ने दावी शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। संविधानको धारा टेकेरै निकास निकाल्छु शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले अन्तरिम संविधानको धारालाई टेकेर नै राजनीतिक निकास निकाल्ने विश्वास दिलाएका छन्। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँगको भेटघाटमा संविधान प्रतिकूल नहुने गरी राजनैतिक दलको सहमति सहितको प्रस्ताव आए मात्र आफूले स्वीकार गर्ने आश्वासन दिएका छन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सरकारलाई काम चलाऊ भन्दै नेपालको संविधान 2063 को धारा 38(1) बमोजिम राजनैतिक सहमतिको सरकार निर्माणका लागि आह्वान गर्दै आएका राष्ट्रपतिले सोही अनुरूप राजनैतिक सहमतिको प्रस्तावलाई मात्र स्वीकार्ने बताए। मैले कानूनी दायराभित्र रहेर संविधानको धारालाई टेकेर मात्र राजनैतिक निकास दिनेछु। राष्ट्रपतिको भनाई उद्धृत गर्दै बार महासचिव सुनिल कुमार पोखरेलले नागरिकसँग भने, त्यसअघि तपाईहरू र संविधानविदसँग पनि सरसल्लाह गर्नेछु भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कोलकातामा सानो नेपाल र फागुन 22 अघि नै सहमति दल शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। नयाँ सरकार फागुन 22 गते सम्ममा शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रमुख चार दलका शीर्ष नेताहरूले यही फागुन 22 गते भित्रै राजनैतिक गतिरोध अन्त्य गर्ने बताएका छन्। दलहरू चुनावी सरकार गठनका लागि बाधा अड्काउ फुकाउ सम्बन्धी कानूनी व्यवस्था गरेर छिटो भन्दा छिटो चुनावी सरकार गठन गर्ने तयारीमा लागेको जानकारी पनि नेताहरूले दिएका छन्।
चार पक्षका शीर्ष नेताहरूले सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन गर्ने विषयमा यसअघि नै सहमति गरिसकेका छन्। नेतृत्वको विवाद टुङ्गो लागेपछि नेताहरूको ध्यान चुनावी सरकार गठन र निर्वाचन गराउन संवैधानिक एवं कानूनी अड्चन फुकाउने विषयमा केन्द्रित रहेको छ। यसै विषयमा दलहरूबीच शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवास र प्रधानमन्त्री निवास बालुवाटारमा अलग अलग छलफल भएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा असंवैधानिक कदम चाल्दिन राष्ट्रपति, लोड सेडिङ नबढ्ने, जेठ मसान्तसम्ममा चुनाव हुन्छ प्रधानमन्त्री र कर्मचारीलाई प्रोत्साहन भत्ता शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। चुनावका चुनौतीहरू शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, लामो समय अविश्वास र तिक्ततामा अल्झेका प्रमुख राजनैतिक दलको करवरले प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाउन सहमत भए पनि उनलाई सिंहदरबार प्रवेश गराउन भने अझै सहज देखिएको छैन। राजनैतिक दलबीच केही प्रमुख सवालहरूमा सहमति हुन बाँकी छ भने प्रधान न्यायाधीशलाई सरकार प्रमुख बनाउन नहुने विषयमा परेको रिटको सुनवाई फागुन 24मा हुँदैछ। रेग्मी सरकारको नेतृत्वमा पुगे पनि उनका लागि न्यायपालिका र सरकार प्रमुख, सरकार र राजनैतिक शक्तिबीचको सन्तुलन मिलाउनु चुनौतीपूर्ण देखिन्छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले जेठमा सक्ने भए मात्र रेग्मी शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, जेठमै चुनाव हुन नसक्ने भए प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउने कोर्स फलदायी नहुने भन्दै प्रमुख राजनैतिक दलका केही नेताले यसबारे पार्टीहरूभित्र छलफल थालेका छन्। जेठमा निर्वाचन नहुने अवस्थामा प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउने नबनाउने विषयमा पार्टीहरूभित्र छलफल सुरु भएको छ। एक नेताले शुक्रबार बताए, निर्वाचन निश्चित नभए प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउनुको अर्थ नहुने उनले जनाए। जसरी पनि जेठमा निर्वाचन गराउनका लागि प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउने दलहरूको सहमति हो। ती नेताले भने यसो हुन सक्दैन भने प्रधान न्यायाधीशको नेतृत्वमा बन्ने सरकारलाई लम्ब्याउनुको अर्थ हुँदैन। यद्यपि दलहरूले जेठमा निर्वाचन सम्भव नभए मंगिरसम्ममा प्रधान न्यायाधीश नेतृत्वकै सरकारलाई समय दिने आश्वासन दिइसकेका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले शारदाको अनसन किन कोही देख्दैन शीर्षकका समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। शक्ति केन्द्रित गर्नु खतरा नेपाल शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले राज्यका सबै शक्ति एकै व्यक्तिमा केन्द्रित गर्दा सर्वसत्तावादको खतरा बढ्ने बताउनु भएको छ। बेनीमा शुक्रबार नेकपा एमाले म्याग्दीको 8औं जिल्ला अधिवेशनको उद्घाटन गर्दै नेता नेपालले शक्ति विकेन्द्रीकरण गर्नु लोकतन्त्रको विरुद्धमा हुने बताउनु भएको हो। शक्ति सन्तुलनका लागि प्रधान न्यायाधीशले न्यायाधीशको पदबाट राजीनामा दिएर सरकार प्रमुख बन्नुपर्ने नेता नेपालको भनाइ थियो भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले संविधान बाहिरको प्रधानमन्त्री स्वीकार्दिन शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, राष्ट्रपति डाक्टर रामवरण यादवले संविधानभन्दा बाहिर गएर प्रधानमन्त्रीको प्रस्ताव गरिए आफूले नस्वीकार्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसनका प्रतिनिधिहरूसँग शुक्रबार भेटघाट गर्दै राष्ट्रपति डाक्टर यादवले न्यायिक मूल्य र मान्यता तथा शक्ति पृथकीकरणको सिद्धान्तको बारेमा आफूले पनि बुझेको उल्लेख गर्दै संविधानभन्दा बाहिर गई प्रधानमन्त्रीको प्रस्ताव गरिए आफूले नस्वीकार्ने बताउनु भएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वृद्ध वर्षौंदेखि वनवासमा, बन्दको होडमा अपिन र क्रान्तिकारी र प्याकेजमै सहमति गर्न राष्ट्रपतिको आग्रह शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.